तर यति गर्नु बाँकी थियो, जहाँ भए पनि आओस्।
सबैलाई नमस्कार। म अर्जुन भुसाल यतिखेर इटरी आइपुगेको छु। उहाँ आदरणीय सम्मानित बुवा आमा मलाई भेट्न आउनु भएको छ। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान भेटिने आशा बोकेर, छोराका तस्बिरहरू बोकेर छोरा कतै छ कि भनेर आउनु भएको छ। लौरी टेक्दै गरेको यो उमेरमा पनि त्यही सन्तान भेट्ने चाहना छ। आफूले जन्माएको सन्तानको माया हरेक बाबाआमालाई हुन्छ। त्यसकारण उहाँको खोजीका लागि हामीले प्रयत्न गर्दैछौँ। यो प्रयत्नमा सबैले मलाई साथ दिन आग्रह गर्छु। कतै उहाँ जीवित हुनुहुन्छ, भगवानको प्यारो भइसक्नु भएको छैन भने खोजेर ल्याउने प्रयास हामीले सफल गराउन सक्छौँ कि भन्ने एउटा थोरै आशा छ। बुवा आमा नमस्कार।
नमस्कार, मेरो धनमाया भण्डारी।
आमा हजुरको नाम? धनमाया भण्डारी।
हजुर, यहाँ चाहिँ उर्लारी हो
घर यहाँ कहाँ हो?
ओर्लाबारी।
अहिले चाहिँ, पहिले चाहिँ बाह्र घरे थियो, हराउँदा चाहिँ बाह्र घरे।
अहिले उर्लाबारी हो।
हजुर,
हजुर हजुर।
बुवाको नाम?
शेरबहादुर भण्डारी।
शेरबहादुर भण्डारी। कति वर्षको पुग्नुभयो?
म 78।
78।
हजुर।
छोराको नाम के हो?
इन्द्रबहादुर भण्डारी।
इन्द्रबहादुर भण्डारी।
हजुर।
कहिलेदेखि हराउनु भयो इन्द्रबहादुर?
इन्द्रबहादुर 63 साल मङ्सिर 15 गते हराएको।
केही अत्तो पत्तो छैन?
पत्तो कहीँ छ, आजसम्म पत्तो केही भएन।
कसरी हिँड्नुभयो केही थाहा छ?
होइन कि थाहा छ, बजार जान्छु ओर्लाबारी भनेर हिँड्यो, ओर्लाबारी इन्टर जान्छु साथी घर भनेर गएको, त्यहाँ नापत्ता।
गएको गइ भयो।
गएको गई, आजसम्म गएको गई छ।
त्यस्तो बिरामी त्यस्तो केही त होइन?
केही होइन, राम्रै मान्छे हो।
बिरामी त पहिला बिरामी भयो के अरे,
अरू बिरामी भनेन, मानसिक रूपमा त्यस्तो केही थियो र?
त्यस्तो खै हामीलाई थाहा भएन, त्यो हामीलाई थाहा भएन।
त्यस्तो पनि थाहा भएको थिएन। हजुर सर।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर छोरा
27-28 वर्ष लागेको थियो।
28 वर्ष लाग्यो,
हराउँदा?
हजुर, हराउँदा
28 वर्ष लाग्ने थियो के अरे माघदेखि।
अरू दाजुभाइ छोराछोरीहरू के नाम हो
हो, यो छोरा त्यही हो अघि यहाँ हो,
कहाँ थियो त?
उहाँको?
हजुर,
सन्तोष भण्डारी।
सन्तोष। केही भन्न चाहनुहुन्छ आमा छोरालाई?
अब भन्न त के र, जहाँ भए पनि आओस्, जे जस्तो भए पनि,
के भन्नु र अब, कहीँ भए आइदिए हुन्थ्यो हामीलाई, त्यही त हो होइन भन्ने छ।
जे जस्तो भए पनि।
अब खै नापत्ता छैन
यत्र वर्ष खोजी खाजाइ गऱ्यौँ, कहाँ कहाँ खोज्यौँ भन्ने ठाउँ सबै ठाउँ यति यही गर्न मात्रै बाँकी छ, सबै ठाउँ पुग्यो, तर यति गर्नु बाँकी थियो, जहाँ भए पनि आओस्।
काठमाडौँ।
जस्तो जेमा जस्तो जातको ल्याएको छ भने पनि परिवारसँग बसेको छ भने आओस् भन्न चाहिन्छ। भाइ सानै थियो, ठुलो भयो, विदेश गयो, आयो, कमायो, घर बनायो उर्लाबारीमा, त्यसरी बसाइरहेछ, ल्याइरहेछ त्यहाँ। उसले पनि 10 कट्ठा माटो किन्यो उर्लाबारीमा। 10 कट्ठा माटो किनेर 63 सालमा 60 सालमा बाहिर गयो। बाहिर गएर आएर 63 सालमा बिमारी भएर आयो। अनि त्यसका आएका महिना दिन पछाडि घरबाट हिँड्यो, अत्तोपत्तो अहिलेसम्म छैन।
केही अत्तो पत्तो छैन। बुवा अरू केही भनौँ जस्तो लागेको केही छ?
त अब के भन्नु र, हामीले त अब कहीँ भए आइदिए हुन्थ्यो त हामीले।
अब बहिनी छोरीहरू सानै थिए, ठुल्ठुला भयो, सबैको जय जन्म भइसकिसक्यो। अब ऊ कता गयो के भयो।
के नामले हराउनेको?
इन्द्रबहादुर।
इन्द्रबहादुर भण्डारी।
हजुर।
इन्द्रबहादुर भण्डारी सम्पर्कविहीन भएको यतिका वर्ष हो। आज यो उमेरका बाबाआमा छोरा भेट्ने आशामा हुनुहुन्छ। म इन्द्रबहादुरजीलाई आग्रह गर्न चाहन्छु, यदि हजुर आफ्नै विवेकले कतै बस्नु भएको छ, परिवारसँग टाढा हुनुभएको हो भने यो राम्रो भएन। म सम्पर्कमा आइदिन आग्रह गर्छु। कुनै समस्यामा हुनुहुन्छ, कुनै अप्ठ्यारोमा हजुर पर्नु भएको छ भने हामीलाई भन्नु पर्यो, कहाँ आउनुपर्ने, के गर्नुपर्ने, कस्तो खालको के सहयोग गर्नुपर्ने, सबै सहयोग गर्ने बाचा गर्छु। म चाहन्छु तपाईँ नआउनुहोला, यता आएर नबस्नुहोला, तर एकचोटि यहाँ छु भनिदिनुहोस्।
नबसे पनि
एकचोटि म यहाँ छु, मेरो चिन्ता लिनु पर्दैन भनेर भनिदिए पुग्छ बाबालाई।
त्यतिसम्म भन्दै पुग्छ, त्यतिसम्म भन्दै।
त्यस कारणले म सबैलाई बिन्ती गर्छु, मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउँ। मानवताभन्दा ठुलो धर्म यो संसारमा केही पनि छैन। मठ मन्दिर सबैभन्दा पनि माथिल्लो मन्दिर एउटा छ, त्यो हो मानवताको मन्दिर, त्यो हो हृदयको मन्दिर। जुन हृदयको मन्दिर सफा भयो भने कहीँ मन्दिर धाउन पर्दैन। त्यस कारण सबैले प्रयत्न गरिदिनु। कहीँ सडक पेटीमा कोही अल्पत्र देख्नु भए पनि भनिदिनुहोस्। मेरो अनुरोध यही नै हो। बुवामा ठुलो आशा बोकेर त्यो बाबु आएको छ अरे भन्ने थाहा पाएर होइन त आउनु भएको, तपाईँहरूको त्यो आशा पुरा गर्छु
हजुर, त्यही भएर हिजो
हजुर,
धमक आउनु थियो अरे भनेर।
है। सक्दो प्रयास गर्छु, सक्दो पुरा गर्छु, नआत्तिनुहोस्।
त्यही। हजुर।
अरू म अब लाग्छु, आजदेखि प्रयास गर्छु। अब हजुरहरूको फोटो सबै लिएको छु, कहाँ कहाँ बुझ्नुपर्ने, के के गर्नुपर्ने, मेरो तर्फबाट हुने सबै सहयोग गर्छु है। आजसम्म रुनुभयो, आजदेखि रुन पर्दैन। अब जिम्मा मलाई। हस्, जानुभयो आमा ल।